चेल्सी र बार्सिलोना चाहिँ एउटा हिस्टोरिक म्याच हुन्छ सधैँ र त्यो म्याच चाहिँ आज बेलुका राति हुन गइरहेको छ। र यो दुईटा टिमबिच चाहिँ कुल मिलाएर 14 म्याच भएको छ च्याम्पियन्स लिगमा मात्र, जहाँ चाहिँ 4 म्याच चेल्सीले र 4 म्याच बार्सिलोनाले जितेको छ भने बाँकी रहेको 6 म्याच चाहिँ ड्र भएको छ। मतलब क्लियर विनर भने छैन यो दुईटा टिम बिच। बट लास्टको 8 म्याच हेर्ने हो भने बार्साको रेकर्ड खराब छ चेल्सीसँग, स्पेसल्ली अवे फ्रम होम। एउटा म्याच मात्र जितेको छ बार्सिलोनाले। र एक हिसाबले हेर्ने हो भने हिस्टोरी टोल अस कि Barcelona needs to very good game against Chelsea to beat them, specially in their home. Anyway, Stamford ब्रिजको मात्र कुरा गर्ने हो भने लास्ट 7 म्याचेसमा जस्ट एउटा मात्र विन रहेको छ बार्सिलोनाको। र अहिलेको सिनेरियो डिफरेन्ट छ, Barcelona going to Stamford Bridge in a very good form. र बार्साले भर्खरै क्याम्प नोमा 4-0को क्रेजी विन र मोमेन्टम लाँदैछ यो म्याचमा, किनकि बिलबाओको म्याचमा बार्सिलोनाले विथआउट पेड्री र डिजोङ खेलेको थियो। त्यो बेस्ट मिडफिल्ड डुओको बिना नै बार्साले बिलबाओलाई धुनुसम्म धोएको थियो। र अहिले यता चेल्सीको करेन्ट स्क्वाड र फर्मलाई हेर्ने हो भने चेल्सी पनि कम रहेको छैन। They are in a good momentum, they have a good destructive players like Caicedo, Reece James. र चेल्सीको लागि चाहिँ Caicedo is a very important player र यो म्याचमा पनि काइसेडोको त्यति नै भूमिका हुनेछ, किनकि यो म्याचमा काइसेडोको फिजिकलिटीको निकै नै इम्पोर्टेन्ट रहनेछ। र म क्विकली यो म्याचमा कुन प्लेयर एभाइलेबल छैन म भनिदिन्छु। कोलविल, लाभिया, पाल्मर आउट छन् भने चेल्सीको लागि यता बार्सिलोनाको लागि पेड्री, गाबी र टर स्टेगन आउट छन्। यी दुईको हिस्टोरीको कुरा गर्ने हो भने पनि क्रेजी नै छ। 2009 को त्यो च्याम्पियन्स लिग सेमी फाइनल जहाँ चाहिँ इनिएस्टाले लास्ट मिनेटमा विनर गोल हानेका थिए भने यता 2012 जहाँ चाहिँ फर्नान्डो टोरेसले गोल गरेर चेल्सीलाई जिताएका थिए। र यो गेम चाहिँ झनै क्रेजी हुनेवाला छ, किनकि यो चाहिँ मस्ट विन गेम हो दुवै टिमको लागि। र च्याम्पियन्स लिगको कुरा गर्ने हो भने कोइन्सिडेन्टली यो दुईटाले चाहिँ एउटा म्याच ड्र र एउटा हारेका छन्। र यदि टप 8मा क्वालिफाई गर्ने हो भने यो म्याच चाहिँ मस्ट विन हुनेछ दुवै टिमको लागि। लाइनअपको कुरा गर्ने हो भने I think चेल्सीले चाहिँ सेम लाइनअप उतार्नेछ जुन चाहिँ उनीहरूले बायर्न र पिएसजीको खिलाफ उतारेका थिए, किनकि बिग म्याचेसमा चाहिँ इन्जो मरेस्काले रिस जेम्सलाई डबल पिभोटमा खेलाएको देखिन्छ काइसेडोसँग। र त्यस्तो मेजर चेन्जेस नहोला चेल्सीको तर्फबाट भने यता बार्सिलोनाले चाहिँ सेम नै लाइनअप उतार्नेछ जुन चाहिँ उनीहरूले एथलेटिको बिलबाउसँग खेलेका थिए। मेजर चेन्ज भए पनि फ्रेङ्की डिजोङ र राफिनिया होलान्, त्यो बाहेक मेजर चेन्जेस नहोला I guess. र मेरो विचारमा चाहिँ I guess यो म्याच मिडफिल्डमा डिसाइड हुनेछ, battle between Eric Garcia, de Jong versus Caicedo and Enzo Fernandez. दुवै टिमको वाइड एरियामा पनि थ्रेटनिङ अप्सनहरू छन्। Battle between Cucurella versus Lamine Yamal देख्न लायक ब्याटल हुनेछ। र यता लेफ्ट ह्यान्डमा बाल्डे भर्सेस पेड्रो नेटो, यो म्याच क्रेजी नै हुनेवाला छ। र अन पेपर कुरा गर्ने हो भने दुइटै टिमको डेप्थ र स्क्वाड निकै नै राम्रो छ। एनिवे, आउँ अब मेरो प्रेडिक्सनमा। I guess यो म्याच चाहिँ बार्सिलोनाले 3-2ले जित्न पनि सक्छ अथवा 2-2को ड्र पनि हुनसक्छ। I genuinely believe कि यो म्याच बार्सिलोनाले नै निकाल्छ। र तपाईँहरूको चाहिँ के प्रेडिक्सन रहेको छ, let me know in the comment.